फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बेला। आज के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखिको म चाहिँ जेनजीहरूको बारेमा चाहिँ भिडियो बनाउँदैछु। थोरै बहुत यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। के को बारेमा बनाउँदैछु भनेदेखि अब आउने 6 महिना भनौँ न 2 महिना, अब जस्तो धेरै महिना बाँकी छैन जस्तै चुनाव आउनुको लागि, त्यसमा चाहिँ अब चुनाव हुन्छ कि हुँदैन त तपाईँलाई थाहा छ? अब 6 महिनाभित्रमा चुनाव हुन्छ, सुशीला कार्कीले चुनाव गर्नु सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँहरूलाई? सक्दैन, एक नम्बर। किन सक्दैन भनेदेखिको अहिलेको यो वातावरण अलिकति मिलेको छैन यहाँ। किनभनेदेखि न त त्यो काङ्ग्रेस, एमाले, माओवादीलाई सुशीला कार्कीले समात्नु नै सक्यो, जसले करोडौँ अरबौँ भ्रष्टाचार गरेको नेताहरूलाई समात्नु नै सकेको छ र नसमात्नु सक्छ। र अहिले धेरै पार्टीहरू दर्ता भइसकेको छ, जस्तै जेनजीकै 3टा पार्टी दर्ता भइसकेको छ र अरू अरू पार्टी गरेर तपाईँको 15-20 वटा जति पार्टी चाहिँ दर्ता भएको छ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि 6 महिनाभित्र मात्रै होइन, अर्को 6 महिना पनि जानु सक्छ। त्यो 6 महिनामा पनि चुनाव नहुनु सक्छ। किनभने जेनजीको माग चाहिँ पुरा गरेको छैन सुशीला कार्कीले, त्यही भएर चाहिँ यो चुनाव 100% हुँदैन। किन हुँदैन भनेदेखि जेनजीले के माग गरेको थियो? भ्रष्टाचारलाई कारबाही हुनु पर्यो। खै त अहिलेसम्म कारबाही गरेको न सुशीला कार्की मन्त्री प्रधानमन्त्रीले कारबाही गर्छ, नत्र गृहमन्त्रीले कारबाही गर्छ। यो देशमा जसको शक्ति त्यसकै भक्ति हुन्छ। यो देशमा पावरफुल मान्छेलाई समात्नु कोही माइकालाले समात्नु सक्दैन। समात्ने भनेको तपाईँ हामी जस्तो मिडियालाई समात्नु सक्ला बरु, नर्मल मान्छेलाई, हामीलाई यो ठुल्ठुलो नेताहरूलाई समात्नु सक्दैन। किनभनेदेखि पछि सुशीला कार्कीलाई पनि पछि थाहा छ कि त्यो सरकार हामीलाई पनि चाहिन्छ, त्यस कारणले गर्दा अहिले केही गर्नु हुँदैन भनेर। त्यस कारणले गर्दा म के भन्छु नि, जेनजी भाइ बहिनीले नि अब केही पनि गर्नु सक्दैन। किन गर्नु सक्दैन भनेदेखि अहिले चाहिँ तपाईँको प्योर जेनजी भन्दा पार्टीको जेनजी बढी आयो क्या। अहिले काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, राप्रपाको जेनजी, सबै जेनजी क्या। पहिला सुरु यो आन्दोलन गर्दाखेरि 23-24 गते यो आन्दोलन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै पार्टीको जेनजी आएको थिएन, सबै आम जनता आएर चाहिँ यो एउटा चाहिँ 70 जना चाहिँ यहाँ चाहिँ बलिदान भएर चाहिँ यो देशमा चाहिँ केही परिवर्तन चाहिँ ल्याउँछु भनेर चाहिँ गरेको थियो। तर तपाईँको चाहिँ भनौँ न परिवर्तन चाहिँ गर्नु सकेन। अब कसरी गर्नु सकेन भनेदेखि त्यो पनि म तपाईँलाई आज भन्छु। यसमा धेरै ठुलो चलपल भएको छ र विदेशीको हस्तक्षेप पनि छ र तपाईँको यो नेताहरूले नै गर्नु लागेको हो। यो काङ्ग्रेस, एमाले, माओवादी नेताहरूले नै यो यस्तो गर्नु लागेको हो तपाईँको। नत्र भए 23 गतेसम्म त केही पनि भएकै थिएन नि। 24 गते हो मेन भएको भने 24 गते हो। नेताहरूको, हरेक नेताहरूको घर जलेको छ। कसरी जले त? माओवादीको घर एमाले जलायो, एमालेको घर माओवादीले जलायो, काङ्ग्रेसको घर राप्रपाले जलायो, राप्रपाको घर काङ्ग्रेसले जलायो, यसरी जलाएको। नत्र जेनजीलाई थाहा नै हुनु पर्यो नि, फल्ना नेता घर यहाँ छ, फल्ना नेता घर त्यहाँ छ भने कसैलाई पनि थाहा नै हुनु पर्यो नि। यो मास्टर प्लान गरेर जुन किसिमको यो गरेको छ, यो मास्टर प्लान गरेर गरेको हो यो। र म के भन्न चाहन्छु भने अब त्यतिखेर जे गरेको भए गर्नु सक्थ्यो तातो तातोमै, तर जेनजीले चाहिँ तपाईँको सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री चाहिँ जिम्मा दिएपछि त्यो दिनदेखिको आजको दिनसम्म तपाईँको एउटा पनि काम अघि बढेको छैन, जस्ताको तस्तै छ भनेदेखि चुनाव कसरी हुन्छ? ल मलाई भन्नु, अब चुनाव कसरी हुन्छ त? त्यही भएर चुनाव हुँदैन र तपाईँको असली जेनजी हराइसक्यो, कति बिकिसक्यो, कति हराइसक्यो, कतिलाई धम्की पनि दिया होला, चुप लाएर बस, तेरो परिवारै खत्तम गरिदिन्छु, तँलाई जीवनभरि जेलमा सडाइदिन्छु भनेर धम्की पनि दिया होला नेताहरूले। नदिया भन्नु मिल्दैन। म त के भन्छु भनेदेखि त्यत्रो जेनजीले चाहिँ आफ्नो बलिदान दिएर यो देशमा के होला भनेर गरेको देशमा चाहिँ अरू अब जेनजीहरूले चाहिँ अहिले आवाज उठाउनु पर्यो क्या। ओरिजिनल जेनजीहरूले दबेर बसेर भएन। चुनाव किन चाहियो भने तपाईँहरूलाई चुनाव के चाहिँदै चाहिँदैन। तपाईँहरू आफै सुशीला कार्कीलाई राजीनामा दिए भन्नु पर्यो, गृहमन्त्रीलाई छोडिदियो भन्नु पर्यो। तपाईँहरू आफै सरकार चलाउनु न ओरिजिनल जेनजीहरू। अहिले 3 पार्टी खोलेको छ दल, जेनजीले दल 3टा दल खोलेको छ। 3टा दल किन खोल्नु पर्यो भने एउटै भएर चलाउनु न सरकार। तपाईँहरू पनि काङ्ग्रेस एमाले माओवादी जस्तै कुरा नगर्नु होला जेनजी भाइ बहिनीहरू, किनभनेदेखि त्यसमा कति जेनजी भाइ बहिनीहरू बिकाउ पनि छ र कति माओवादीको छ, कति काङ्ग्रेसको छ, कति एमालेको छ। अब फेरि घुम्दै फिर्दै रमजा टाढो भन्ने जस्तै जुन जोगी आयो नि कानै चिनेको भने जस्तै हाम्रो नेपालमा अहिले त्यही सिस्टम हुनुवाला छ। अब कसरी हुनुवाला छ भनेदेखि अब ओरिजिनल जेनजी हराउँछ र फेरि पनि त्यही पार्टीको काङ्ग्रेस एमाले माओवादी राप्रपाको पार्टीको जेनजीहरू नै आएर चाहिँ अब फेरि देश चलाउनु कोसिस गर्छ। फेरि कोसिस मात्रै गर्ने हो, हुने भनेको काङ्ग्रेस एमाले माओवादीको पहिला पहिला पुरानो नेतै हुन्छ यहाँ मन्त्री, उनीहरूलाई चारो मात्रै डालेको हालेको छ पार्टीको जेनजीहरूलाई, पार्टीको जेनजीहरू चारा खाइरहेको छ, चारामा फसिरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि काङ्ग्रेस एमाले माओवादी राप्रपाको पार्टीको जेनजीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले देश चलाएको भए पनि तपाईँहरूको लिडरलाई नदिनु होला, आफै प्रधानमन्त्री, आफै गृहमन्त्री, आफै ऊर्जा मन्त्री आफै भएर देश चलाउनु होला र देश चाहिँ अगाडि बढ्छ। फेरि नत्र त्यही पुरानै पार्टी जसरी देश चलाउनु भयो भने हाम्रो देश पुरानो बुढाहरू त भ्रष्टाचार भए भए, अब नयाँ अहिले आएको 15 वर्षदेखि 25 वर्षको जेनजीहरू पनि त्यस्तै भ्रष्टाचार भयो भने त युवाहरू पनि देश चाहिँ कहाँ कहाँ पुग्छ त? यो देश कहिले पनि भ्रष्टाचार मुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार मुक्त बनाउनुको लागि प्योर जेनजी पनि आउनु पर्यो, पार्टीको जेनजी भन्दा प्योर जेनजी आएर चाहिँ गर्नु पर्यो के। पहिलाको जेनजीहरू जुन बेला उसले गोली खाएको छ त्यो जेनजी आउनु पर्यो, जसको छोरा मरेको छ उसको भाइ आउनु पर्यो, उसको दाइ आउनु पर्यो जेनजी, उनीहरूलाई पनि राख्नु पर्यो। एउटा मेन जेनजी भने उनीहरू नै हो, उनीहरूकै खुनले चाहिँ यत्रो 2 दिनमा काइनो भएको, विश्वमा काइनो भएको एउटा चमत्कार भएको थियो। त्यतिखेर जेनजीहरूले जे भनेको भए त्यही हुन्थ्यो। र बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउन धेरै आज्ञा गर्यो, तर बालेन शाहले त के सोच्यो भनेदेखि 6 महिनाको लागि चाहिँ म चाहिँ प्रधानमन्त्री खाँदैन भनेर सोचेर, अब मैले के सिकाउनु पर्यो त्यत्रो मेयर जस्तो मान्छेलाई हामीले के सिकाउनु पर्यो र? जेनजीले त उसलाई पुरा कोरा कागजै दिएको थियो क्या, कपी नै एउटा लेख, तिमी जे लेखे नि हुन्छ भनेर। त्यो संविधान किन मान्नु पर्यो? म अबदेखि म नयाँ अर्को संविधान चाहिँ खारेज गर्छु, त्यो पुरानो संविधान खारेज गरेर नयाँ संविधान बनाउँछु र म 10 वर्षको लागि चाहिँ प्रधानमन्त्री हुन्छु भने पनि जेनजीहरूले पुरा सपोर्ट गरेको थियो। जेनजीहरूले जतिखेर जे भनेको थियो त्यतिखेर त्यही नै हुन्थ्यो। तर यसमा नि चहल पहल ठुलो छ, मैले भनिहालेँ नि, यसमा चाहिँ बालेन पनि विदेशबाट चाहिँ सङ्गठनबाट चलेको एउटा व्यक्ति हो, उसलाई पनि गाह्रो छ फैसला गर्नु, उसलाई पनि गाह्रो छ नि। त्यस कारणले गर्दाखेरि उसलाई पनि धम्की आयो होला, उसलाई पनि के आयो होला, त्यस कारण उसले पनि सुशीला कार्कीलाई सपोर्ट गर्यो। सुशीला कार्की प्रधानमन्त्री भएपछि के चाहिँ गर्यो ल भन्नु त? कुन चाहिँ भ्रष्टाचार नेतालाई समातेको छ ल भन्नु मलाई, यति मात्रै भन्नु मलाई, कुन चाहिँ भ्रष्टाचार नेतालाई समातेको छ ल भन्नु त? समातेको छ त चुनी चुनी हाम्रै त्यो जेनजी भाइहरूलाई, जसले जेनजी भाइहरूले त आफ्नो रगत पसिनाले चाहिँ भनौँ न सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, त्यो अहिले प्रधानमन्त्रीले चाहिँ जेनजी भाइ बहिनीलाई चुनी चुनी समातेको छ। यही हो त जेनजीको सरकार, जेनजीले बनाएको सरकार जेनजीलाई समात्नुको लागि हो त। सक्छ भने, हिम्मत छ भने सुशीला कार्की र अहिलेको गृहमन्त्रीले भ्रष्टाचारलाई समात्नु पर्यो। खै समातेको भ्रष्टाचार गर्ने मान्छेलाई त्यो समात्नु नसक्ने तिमीहरू सोझा जेनजीहरूलाई समात्ने, जुन जेनजीको रगतबाट चाहिँ बनेको देश हो यो, तिमीहरूलाई चाहिँ एउटा कुर्सीमा खडाएको। मैले त पहिला पनि भनेको थिएँ कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हुँदैन, एक हुँदैन, दुई हुँदैन, किनभनेदेखि मान्छे बुढी भइसक्यो, केही गर्नु सक्दैन। 50 वर्ष कटेपछि मान्छेको दिमागले त काम गर्नु छोड्छ भनेदेखि 72 वर्षको बुढीले केही गर्छ भने 75 वर्षको बुढालाई हटाएर 72 वर्ष आएपछि सेम पहिला जस्तै भइहाल्यो नि। जेनजी भाइ बहिनीले बुझेन, हतार मात्रै डिसिजन लिनुलाई बाध्यता बनायो सुदन गिरी यो भाइले। यो पनि एउटा सङ्गठन छ, यसको नि सङ्गठनबाट चलेको छ। यो भाइले बाध्यता बनाएर चिफलाई डाइरेक्ट फोन गरेर, भिडियो हेर्नु सक्नुहुन्छ तपाईँले, फोन गरेर थर्काएर सुशीला कार्कीलाई प्रधानमन्त्री जसरी नि बनाउनु पर्यो, 12 बजीभित्र बनाएन भनेदेखि म पनि आउँछु, 70 जना छ, म पनि एकजना चाहिँ बलिदान दिन्छु भनेर चिफलाई थर्काएपछि उनीहरूको बिचमा के कुरा भयो, त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्री चाहिँ बनाए। यो देशमा सुशीला कार्की मात्रै थियो र त्यतिखेर प्रधानमन्त्री बनाउनु युक्त? अरू पनि छन् त विद्वानहरू, अरूलाई बनाएन थाहा छ? अरूलाई बनाएको भए भ्रष्टाचार अन्त्य गर्छ र सुशीला कार्कीलाई बनायो भने त्यही पुरानो नेताहरू आउँछ भनेर सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनायो। जेनजी भाइ बहिनीले त्यो कुरा बुझ्नु सकेन। सानो एउटा गल्तीले गरेर अहिले कति पछुताउनु परेको छ आफै त्यो जेनजी भाइ बहिनीहरू। प्रधानमन्त्रीलाई सुशीला कार्कीलाई भेट्नु पाउँदैन, जेनजी भाइ बहिनीहरूले वार्ता गर्नु पाउँदैन, प्रश्न सोध्नु पाउँदैन। अहिले यस्तो किसिमको भइरहेछ सिंहदरबारमा। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि यो देशमा ओरिजिनल जेनजी आएर चाहिँ देशलाई चलाउनु पर्यो। यति मात्रै भन्यो साथै तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। किनभनेदेखि यो देश चाहिँ जेनजीले चलाउनु पर्छ। ल हो कि होइन, कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै भिडियोको चाहिँ सिलसिलामा फेरि आउँदैछु। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी।